यतातिर चाहिँ यस्तो भइसक्यो ल गाइस, टक्क लाएर होइन, च्वाचेको करङ अनि च्वाचेको बेली है, कुरिलो, च्याउ, लसुन है, सबै छ यसमा चाहिँ। अहिले मेरो भ्लग स्पट यस्तो छ क्या, यतिसम्म त ग्रिनरी नै छ, अलिक पछि चाहिँ यो ग्रिनरी केही हुँदैन, 10-15 दिनपछि। टक्क लाएर खाइदिएको ल guys. Hi everyone, welcome to Samir vlog. अहिले चाहिँ म मेरो भ्लग स्पटमा निस्किसकेको छु होइन। टक्क लाएर तलतिर चाहिँ टेन्ट पनि टाँगिसकेँ, स्विङ बेड पनि, अनि चेयरहरू अनि मेरो सामानहरू पनि सबै रेडी गरिसकेँ होइन। आज चाहिँ म यहाँ मेरो भ्लग स्पटमा च्वाचेको स्मोकी सेकुवा पोल्न लगाएको होइन। अनि यतातिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, मेरो स्विमिङ पुल। स्विमिङ पुल चाहिँ तर फोहोर फोहोर भएछ के। अहिले चाहिँ कोरियामा रुखको पात झर्ने सिजन हो नि त, त्यही भएकोले गर्दाखेरिमा अनि मैले सोरेको पनि छुइनँ क्या, किनभने पानी चिसो चिसो छ। अहिले कोरियामा स्विमिङ खेल्ने सिजनहरू लगभग अफ भइसक्यो। अनि नेपालमा दसैँ चलिरहेछ, अनि त्यस्तै यहाँ कोरियामा पनि होइन, कोरियाको महान चाड चुसक चलिरहेछ। सेम सेम वेदर पनि क्या, नेपालमा कस्तो पानी परेर बितन्डै मचायो है, नेचुरल डिजास्टर एकदमै नराम्रो भयो, एकदमै दुःख लागिरहेछ त्यो बारेमा होइन। अनि कोरियामा पनि लगातार पानी थियो क्या, हाम्रो एक हप्ता नै छुट्टी थियो, हप्ताभरि नै पानी छ लगभग यहाँ के अरे वेदरमा हेर्दाखेरिमा चाहिँ। अनि आज चाहिँ पानी छैन लकिली होइन। म यो छुसकभरि 5 दिन लगातार सुतेँ होइन, यस्तो सुत्दै होइन, वर्ष दिनभरिको निद्रा पुर्याइदिएँ कि। अरू बेला भनेको 6-7 घन्टाभन्दा सुत्नु पाइँदैन नि त अब डे नाइट कम्पनी। अनि 5 दिन लगातार सुतेर आज चाहिँ वेदर हेरेँ, वेदर खुलेको रहेछ। अनि टक्क लाएर यहाँ भ्लग स्पटमा निस्केको छु। अनि आज चाहिँ म च्वाचेको सेकुवा बनाउँदैछु, स्मोकी सेकुवा होइन। तपाईँहरूलाई के कस्तो लाग्छ? यदि च्वाचेको सेकुवा लभरहरू हुनुहुन्छ भने चाहिँ यो भिडियो नछुटाउनु होला है। मेरो आजको रेसिपी देखाइदिन्छु ल गाइस। यो चाहिँ मेरो फ्रिज हो क्या, यहाँ चाहिँ मेरो दुईवटा बियर छ होइन, यहाँ टक्क धारा झरिरहेछ, चिसो छ होइन। यहाँ मेरो अचानो छ। अनि यहाँनिर चाहिँ आज मैले पोल्नको लागि च्वाचेको बेली र करङ लिएर आएको छु टक्क लाएर। यहाँनिर चाहिँ सोया ससहरू, मसलाहरू है, अनि यहाँ चाहिँ अदुवा लसुनको पेस्ट, जिरा, अनि यसलाई चाहिँ हामी कुरिलो भन्छौँ, तपाईँहरूकोतिर के भन्नुहुन्छ, च्याउ, धनियाँ, रेड ग्रिन चिल्ली है, यस्तै छ आजको मेरो रेसिपी चाहिँ ल। अब चाहिँ म टक्क लाएर यो रिबलाई मसला मोल्ने काम गर्छु है। यहाँ बस्छ है, यहाँ यो बेली, यो करङ भयो है। यो चाहिँ पहिला म यो अदुवाको पेस्ट हो, अदुवाको पेस्ट लगाइदिन्छु यसमा पनि। यो लसुनको पेस्ट हो, लसुनको पेस्ट झामझुम झामझुम मोलिदिनु पर्यो। अनि यो चाहिँ जिराको धुला है, चाहिँ जिराको धुला। यो चाहिँ नुन भइहाल्यो। यो चाहिँ रेड चिल्ली पाउडर है गाइस, यो कलर चाहिँ होइन है, रेड चिल्ली पाउडर। यो चाहिँ सोया सस है। यो चाहिँ ओलिभ ओइल।
अब यसलाई चाहिँ म यो भाँडामा राखिदिन्छु। आधी घन्टा जति चाहिँ यसमा टक्क लाएर राखिदिन्छु, यो म्यारिनेट हुन्छ। ओके, ल मैले मोलिसकेँ ल। अब चाहिँ म मेरो बार्बिक्यू मेसिन टक्क लाएर खोल्छु। ओके, यसमा चाहिँ म कोइला छ है, कोइला टक्क लगाइदिन्छु। यो चाहिँ आगो सल्काउने होला गाइस। यसरी होइन उनेर पोलेको लसुन चाहिँ दामी मिठो हुन्छ ल। कतिजनाले खानुभएको छ कमेन्ट गर्नुहोस् ल। यहाँ म लसुन उन्दैछु टक्क लाएर, अनि एकछिन मासुसँगै पोल्नुपर्छ यसलाई पनि। कसरी म भुलेँ, केमा म भुलेँ, तिम्रो ओठमा तिम्रो मुस्कानमा, तिम्रो ओठमा तिम्रो मुस्कानमा, आँखामा कि भाकामा, कसरी म भुलेँ, केमा म भुलेँ। धनतरा पनि रेडी भयो होइन। यो चाहिँ एकछिन अचारको लागि चारवटा चाहिँ अब यसलाई चाहिँ आधी घन्टा जति नै लाग्छ यो कोइला बन्न पनि, अनि यो मासु म्यारिनेट हुन पनि। त्यतिन्जेल चाहिँ म टक्क लाएर पिङ मच्चँदै एलन मस्कको बुक हेर्नु पर्यो गाइस। मलाई चाहिँ बुक पढ्न पनि एकदमै मनपर्छ है। समय हुँदा चाहिँ म बुकहरू एकदमै पढ्न मनपर्छ र पढ्छु पनि। नचुटी जा ल, फेरि चुटिस् भने चाहिँ पानीमा अनि बिताइस् त।
अब चाहिँ होइन कोइला यस्तो दामी भयो कि रौ रौ भयो होइन। मेरो मासु पनि म्यारिनेट भइसक्यो। अब चाहिँ म भटाभट यहाँ बसाइहाल्छु ल। यस्तो दामी हुन्छ कि यो कोइला चाहिँ है। यस्तो कोइला चाहिँ नेपालमा चाहिँ पाउँछ कि पाउँदैन है। पायो भने चाहिँ यस्तो दामी हुन्छ कि क्याम्पिङ गर्नको लागि चाहिँ बेस्ट। आमामामा, तर एकदमै कोइला धेरै भएछ क्या। अब म चाहिँ टक्क लगाएर मासु लगाइदिएको ल, तर ओभर हिट भयो क्या यो चाहिँ। कस्तो भयो भने कोइला धेरै भइदिएछ, एकदमै छिटो डढ्छ मेरो ख्यालमा यो चाहिँ। अब च्याट्ट चुवाचे, टक्क लगाएर चुवाचे। यो चाहिँ लसुन है, यसलाई यता राख्नु पर्यो। अनि यहाँ यो पनि छ, अटाएन त हौ। छ। अनि यो चाहिँ मसरुम हो ल, कतिलाई थाहा होला, साउथ कोरियामा हुनेले त सबैले चिन्नुहुन्छ, अनि जापानमा पनि बस्नुहुनेहरूले पनि चिन्नुहुन्छ। बाहिरकोले चाहिँ नेपालतिरबाट चाहिँ के होला भन्नुहुन्छ होला, यो चाहिँ मसरुम हो ल, च्याउ हो ल। ओभर हिट भइसक्यो, ओभर हिट भइसक्यो। उफ, एकैछिन यस्तो भइसकेछ। यस, टक्क लगाएर होइन, तर आज ओभर हिट भयो क्या, कोइला धेरै भयो। यतातिर यस्तो भइसकेछ है। यतातिर चाहिँ यस्तो भइसक्यो ल गाइस, टक्क लगाएर होइन, चुवाचेको करङ अनि चुवाचेको बेली है, कुरिलो, च्याउ, लसुन है, सबै छ यसमा चाहिँ। अहिले मेरो भ्लग्सको चाहिँ टक्क लगाएर यस्तो छ क्या। यतिसम्म त ग्रिनरी नै छ, अलिक पछि चाहिँ यो ग्रिनरी केही हुँदैन, 10-15 दिनपछि। टक्क लगाएर यहाँनिर चाहिँ पाक्दैछ चुवाचे। चुवाचेको रिब र बेली चाहिँ होइन तुरुखुरु नै भइसकेको छ ल, ओभर हिट भएर। ओके, रिब, बेली, बेली। यो चाहिँ अचारको लागि टमाटो, यो च्याउ, यो कुरिलो, कुरिलो पनि डढेर यस्तो भइसक्यो। ला, ढेनढेन। मेरो छुसक खान्की रेडी भयो ल गाइस। म चाहिँ आज छुसक मनाउँदैछु ल, कतिजनाले मनाइसक्नु भयो होला। डढेर कालै भइसकेछ। ढेनढेन। अब अचार बनाउनु पर्ने हुन्छ। अब म चाहिँ अचार बनाउँदैछु ल गाइस। यो लसुनको दामी अचार दामी भयो है। चिसो मेरो फ्रिजको बियर पनि निकाल्छु होइन, यहाँ टक्क राख्छु, यसलाई पनि टक्क राख्छु। ढेन्टेडेन। हे हे, मेरो खाना चाहिँ रेडी भइसक्यो गाइस। स्मोकी सेकुवा टक्क लाएर खाइदिएको ल गाइस। दामी पाकेको छ। धनियाँ चाहिँ म सलादको रूपमा खान्छु ल गाइस। तपाईँहरूले खानुहुन्छ कि नै, मन पर्नुहुन्छ कि नै? यो चाहिँ हेल्थ कन्सियसले एकदम दामी हुन्छ, पकाएर भन्दा काँचो खान सक्यो भने। 맛있다. 야. 야.
खाएर पनि सक्यो गाइस। धमाका। अब चाहिँ च्वाचेको करङ र बेली घटाउनु पर्छ यहाँनिर टक्क चढेर। फेरि पल्टी गयो भने चाहिँ झोड हुन्छ। चुटी झरिस् भने पनि पानीमा झ्याम्मै। 좋다, 시원하다। नसुने झै गरी मेरो कुराहरू आज फेरि रिसाउँदै करके नजर नलाउन माया। साना साना कुरा नबुझी भए नि नभए झै खुसी, रिसाउँदै हात छोडी नजाउन माया, मायालु। जङ्गलमा होइन गाइस, यसरी टक्क आएर होइन, एक्लै कोही छैन होइन, हल्ला गर्नुको मजै छुट्टै हुन्छ क्या। हुन्छ, यो हल्ला गर्नु मैले सिकेको चाहिँ होइन, बाख्रा गोठाला जाँदा हो, सानोमा टक्क जङ्गल जानुपर्ने एक्लै, साथी कोही नहुने, रुखमाथि चढ्यो, हल्ला गर्यो, करायो। अझै पनि कोरियाको जङ्गलमा पनि हल्ला गर्दै बितिरहेको छ हौ जिन्दगी, गाह्रो छ। यहाँ चाहिँ रात नै परिसक्यो होइन, अब चाहिँ म भिडियो इन्ड गर्न लागेको। को कसले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, thank you so much for watching है। अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँला। Take care, bye bye.